लागि मात्रै सरकार हो म चाहिँ प्रष्टै भन्छु, जनताको लागि सरकार होइन भन्छु। छैन, सरकार मरेको देश जस्तो मलाई लाग्छ, सरकार नभएको देश जस्तो मलाई लाग्छ सिधा भन्नुपर्दा। किनभने करिब करिब मैले हेरिराखेको छु, मैले पनि किनेको छु। डाक्टर वैज्ञानिक, महान वैज्ञानिक चाहिँ नेपालको वैज्ञानिक महावीर पुनको उहाँको पुस्तक बेचेर एउटा कृषि औजार निर्माण गर्ने चाहिँ कारखाना निर्माण गर्ने योजना छ। यसको लागि 20 करोड भए हुने रे, 20 करोड भए हुन्छ भन्नुभएको छ। 20 करोड पैसा के नै पो हो र? राज्यले चाह्यो भने नसक्ने होइन, सक्ने हो। तर राज्य किन यसरी उदासीन छ यो अब ठ्याक्कै यसै त भन्न सकिनँ। तर मैले भनिहालेँ, सरकार भएको र नभएको अर्थ रहँदैन। कार्यपालिका बैठकको हकमा भनेको चाहिँ अब सकभर टेबल ठोकाठोक अनि गाली गलौज गरागर नगरिकन चाहिँ अब एकदम कसले कसलाई माया गर्ने, कसले कसलाई सम्मान गर्नुपर्ने, सम्मानपूर्वक र सबै जनताले देश विदेशका अब नागरिकहरूले हेर्दाखेरि साह्रै मिलेर गइराखेको छ, साह्रै राम्रो छ भन्ने ढङ्गले काम गरिदियो भए राम्रो हुन्थ्यो। तर घरिघरि उहाँ नै यसो गरिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब हाम्रो हालत के हुन्छ भन्ने मलाई लाग्छ। र अब मेयर साहबले यो चाहिँ मिलाएर लानु सक्नुपर्छ, सक्नुहुन्छ र अहिलेसम्म सकि पनि राख्नु भएको छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 को गणतन्त्र मार्गमा रहेका छौँ र गणतन्त्र मार्गका टिएलओ अध्यक्ष हुनुहुन्छ जय राई। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। त्यसै गरी जय सर, यहाँ हामीले देखिरहेका छौँ होइन, गणतन्त्र मार्गको इजिङ ग्राबेल बाटो होइन, हजुरको परिचयसहित यो कति बजेटमा बन्दैछ भन्ने विषयमा जानकारी दिनुहोस् न।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो धरान 15 को गणतन्त्र मार्गको चाहिँ खास गणतन्त्र मार्ग 960 मिटर लम्बाइको हो र बाँकी रहेको साबिक क ख र ग को एजिङ र ड्रेन सम्पन्न भइसकेको 3 वर्ष अगाडि नै, र अब ड्रेन पनि 4 वर्ष अगाडि सम्पन्न भएको यो साबिक क र गणतन्त्र बस्तीको चाहिँ सिरानमा, र अहिले बाँकी रहेको एजिङ चाहिँ 285 मिटर हो, जो बगरकोटदेखि कृष्णपथसम्म पर्छ। र यसको लागि जम्मा इस्टिमेट 8,52,456 रुपियाँ 56 पैसा, जसमा वडाबाट प्राप्त 15 नम्बर वडा कार्यालयबाट प्राप्त बजेट 5 लाख रुपियाँ, त्यस पछाडि विनियोजित बजेट, त्यस पछाडि बाँकी रहेको 3,52,456 रुपियाँ 56 पैसा चाहिँ उपभोक्ताबाट जम्मा गर्नुपर्ने र जम्मा गर्नुपर्ने पैसा प्रतिशतमा रनिङ फिटमा कन्भर्ट गर्दाखेरि, हिसाब गर्दाखेरि अब 192 रुपियाँ परेको र अब जसलाई उठाउँदै पनि र अब यहाँ सहजीकरण गर्ने, निर्माण कार्यको सहजीकरण गर्ने पनि म स्थानीय उपभोक्ता र म एउटा व्यवसायी पनि भएको हुनाले मैले नै हेरदेख गरिराखेको अवस्था र सबै उपभोक्ताको उपभोक्ता समितिको सहयोगबाट नै उपभोक्ता समितिको अध्यक्ष हरिकुमार राई र उहाँहरूको सहयोगबाट यो काम भइराखेको अवस्था छ। र अब करिब 180 मिटर एजिङ बनिसकेको छ र बाँकी रहेको करिब 100 मिटरको अब यो पहिलो हप्ता, फागुनको पहिलो हप्तामा सम्पन्न गर्ने भन्ने योजना छ र काम भइराखेकोमा जानकारी गराउन चाहन्छु।
काम चाहिँ कस्तो भइरहेछ जय सर?
काम म आफू पनि एउटा दक्ष जनशक्तिभित्र पर्ने मान्छे हो। त्यसो भएको हुनाले काममा कुनै पनि कन्जुसाइ नगरिकन, क्वालिटी प्लस क्वान्टिटीमा कुनै पनि कन्जुसाइ नगरिकन इस्टिमेट भन्दा दायाँ बायाँ हुँदैन, यहाँ मेरो गाउँ टोलमा हुँदैन र भएको पनि छैन। त्यही ढङ्गले काम भइराखेको छ। म आफू रेखदेखमा पनि लागिराख्ने र हरिकुमार राई उपभोक्ता समितिको अध्यक्ष पनि प्रत्येक दिनको 2 पटक आउने जाने गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि इन्जिनियरहरू पनि प्राविधिकहरू पनि वडाबाट आएर हेरिराख्नु भएको छ। एक दिन दुई दिन बिराएर आउनुहुन्छ, हेरिराख्नु भएको छ। काम सन्तोषजनक अगाडि बढिराखेको छ र सन्तोषजनक निर्माण कार्य भइराखेको म जानकारी गराउँछु।
हाम्रो धरान 15 को वडा अध्यक्ष नरेश इवारामज्यू पनि आउनुभयो, मेयर हर्क साम्पाङज्यू,
नरेश रामज्यू, मेयर साहब आउनुभएको चाहिँ मलाई जानकारी छैन है।
उपमेयरज्यू।
उपमेयरज्यू पनि आउनुभएको जानकारी छैन। आइदिनु भए राम्रो र आइदिनको लागि पनि म निम्तो दिन चाहन्छु र हेरिदिन पनि म निम्तो दिन चाहन्छु उहाँहरूलाई पनि। र अब वडा अध्यक्ष त स्वाभाविक हिसाबले उहाँको आफ्नै वडा पनि परेको हुनाले गर्दाखेरि र यो बाटोमा 3 पटक आइसक्नु भएको छ र फेरि अब अन्तिममा सम्पन्न हुँदै गर्दा पनि म आइपुग्छु भन्नुभएको छ। आउनुहुन्छ, उहाँ त आइराख्नु भएको छ, 3 पटक चाहिँ आइसक्नु भएको छ उहाँ।
त्यसै गरिकन वडाको बजेट कति होइन, र यहाँका हुन्छ नि स्थानीयवासीहरूको चाहिँ कति र श्रमदान सँगसँगै कसरी काम गरिराख्नुपर्छ अलिकति पुरै भनिदिनुहोस् न।
त्यही त स्थानीयवासीको हजुर। अब यो श्रम भन्नाले 42% वडामा प्लस गर्ने, वडाको बाहेक प्लस गर्नुपर्ने बजेट 42% अथवा 3.5 लाख।
वडाको बजेट र स्थानीयवासीको। हजुर
त्यो 3.5 लाखमा चाहिँ अब यहाँ चलन चाहिँ कस्तो छ भन्दाखेरि अलिक भूगोलको हिसाबले पछाडिएको ठाउँ खोला बस्ती भएको हुनाले गर्दाखेरि यो चाहिँ यहाँ अब निम्न वर्गको मान्छेहरूको बसोबास रहेको र उहाँहरूलाई आफूले निकाल्नुपर्ने कन्ट्रिब्युट गर्नुपर्ने पैसामा तिर्न नसक्नेहरूले सबैले आफ्नो ज्याला ज्यामी भनौँ श्रम गरेर तिरिराख्नु भएको छ र उहाँहरूलाई यसरी नै हामीले पैसा नहुनेले श्रम गर्नु, श्रमबाट तपाईँहरूको कट्टा हुन्छ भनेर श्रम गरिराख्नु भएको छ र एकादुईले मात्रै अब पैसा दिनुभएको छ। त्यहाँदेखि अरूले सबैले कामै गरेर यो जम्मा के अरे आफ्नो उपभोक्ताले तिर्नुपर्ने पैसा तिरिराख्नु भएको छ र मैले पनि त्यसै गरी तिरिराखेको छु भनौँ न।
सर, यो बाटो चाहिँ कति फुटको रहेछ हजुर?
20 फिटको हजुर, 20 फिटको हजुर।
20 फिटको बाटो छ है।
यो हेर्नुहोस्, यो गणतन्त्र मार्गको एजिङ हो। यो इँटाले हेर्दा भर्खर 4 दिन मात्रै भयो, 4 दिन मात्रै भयो। यसरी हामी बनाउँछौँ र यो पुरा प्राविधिकको इस्टिमेट अनुसारको काम भएको म सम्पूर्ण दर्शक लगायत अन्य महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरूले पनि यही ढङ्गले आफ्नो गाउँठाउँमा यसरी म टोल विकास संस्थाको अध्यक्ष पनि भएको हुनाले यसरी नै हेर्नुहोस्, यसरी जे गर्दा पनि यस्तो हुन्छ, यति दह्रो यसरी हामी काम गर्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो काम चाहिँ छिटो नै फागुनको पहिलो हप्ताभित्र सम्पन्न हुन्छ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
त्यसै गरिकन जय सर होइन, अब यो बजेट चाहिँ जम्मा टोटल कति भयो भन्नुभयो तपाईँले?
8,52,456 रुपियाँ, 56 रुपियाँ,
8,52,456 रुपियाँ। के अरे वाडाको चाहिँ 5 लाख, अनि लगभग 6 7 8 3 लाख 50 हजार, 3,52,000 चाहिँ स्थानीयवासीहरूको।
5 लाख 50,000 52,000
यो बजेट पार्नु चाहिँ कतिको गाह्रो रहेछ यसरी वडामा यो विकासका लागि?
बजेट। अब यो 3 वर्ष लगातार वडामा मागेर बल्ल बल्ल यो प्राप्त भएको म जानकारी गर्न चाहन्छु। एकदमै साह्रो छ। त्यसैमाथि पनि 15 नम्बर वार्ड ठुलो वडा, थोरै बजेट अनि धेरैवटा बाटोहरू छन् र मलाई चाहिँ अब जानकारी भएअनुसार 15 नम्बरको भूगोल करिब करिब मलाई धेरै थाहा छ। अब अझै पनि 15 नम्बरमा यस्तो एजिङ ग्राभेल समेत नभइसकेका बाटोहरू धेरै भएको मैले पाएको छु। करिब 250 भन्दा माथि बाटोहरू, अब छोटो लामा लुप बाटो गरेर 250 भन्दा माथि बाटोहरू चाहिँ धेरै चाहिँ पिच नभए कालो पत्रे नभएको पनि मैले पाएको छु। त्यस कारणले गर्दाखेरि अब 3 वर्षसम्म वडाको ढोका ढकढकाएर यति बजेट प्राप्त भयो। अब यसले हामी राम्रै काम गर्छौँ, ठुलै काम गरेर लागिरहेको छ र आगामी दिनमा यो आउने वर्ष 82-83 को बजेटमा अब नगरपालिका प्लस वडा अन्य प्रदेश कहाँ कहाँबाट हुन्छ यहाँनिर यो चाहिँ अब यो सिधा सिधी फेरि यो खत्री धाराबाट सिधै खोरिया बस्तीसम्म पुग्ने बाटो भएको हुनाले यसलाई अब सम्बन्धित कार्यालयहरूलेबाट पनि चाहिँ कालोपत्रेको लागि बजेट विनियोजन गर्नको लागि यही हजुरकै सञ्चार माध्यमबाट चाहिँ 83-84 को भनौँ न 82-83 को बजेटमा चाहिँ कालोपत्रे बनाउनको लागि बजेट उपलब्ध गराउन म निवेदन गर्न चाहन्छु र हामी अब सम्बन्धित कार्यालयको ढोका ढोका गर्ने काम गरिराखेका छौँ। सम्भवतः आगामी वर्ष कालोपत्रे गर्ने योजना हाम्रो चाहिँ अब कसले कति दिन्छ त्यो भने अब हेर्न बाँकी छ। यस्तो यो अब सरकार, म एउटा नागरिकको हैसियतले हेरिरहँदाखेरि सरकार केवल सरकारको लागि मात्रै सरकार हो म चाहिँ प्रष्टै भन्छु, जनताको लागि सरकार होइन भन्छु। छैन, सरकार मरेको देश जस्तो मलाई लाग्छ, सरकार नभएको देश जस्तो मलाई लाग्छ सिधा भन्नुपर्दा। किनभने करिब करिब मैले हेरिराखेको छु, मैले पनि किनेको छु, डाक्टर वैज्ञानिक, महान वैज्ञानिक चाहिँ नेपालको वैज्ञानिक महावीर पुनको उहाँको पुस्तक बेचेर एउटा कृषि औजार निर्माण गर्ने चाहिँ कारखाना निर्माण गर्ने योजना छ। यसको लागि 20 करोड भए हुने रे, 20 करोड भए हुन्छ भन्नुभएको छ। 20 करोड पैसा के नै पो हो र? राज्यले चाह्यो भने नसक्ने होइन, सक्ने हो। तर राज्य किन यसरी उदासीन छ यो अब ठ्याक्कै यसै त भन्न सकिनँ। तर मैले भनिहालेँ, सरकार भएको र नभएको अर्थ रहँदैन र सरकारले यस्ता कुराहरूलाई हेरेन देखेन व्यवस्था गर्नु भनेको जनताप्रति, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतप्रति चाहिँ आफू गिर्नु हो र यो राष्ट्रलाई, राज्यको शासन प्रणालीलाई गिराउनु हो भन्ने मलाई लागेको छ। म यति नै भन्छु अहिलेलाई। अब यहाँभन्दा बढी त अब के नै भन्नु र, तर सहयोग गर्दा राम्रो हो। 20 करोड रुपियाँ पैसा अब अरबौँ अरब लथालिङ्ग, अरबौँ अरबको बजेटहरू, अनावश्यक बजेटहरू लथालिङ्ग छन्। बाबा 20 करोड रुपियाँ चाहिँ महावीर पुनलाई सहयोग गरेर उहाँकै कमानबाट त्यो कृषि औजार कारखाना निर्माण भएदेखि नेपाल कृषि प्रधान देश त्यसै पनि भन्छन्। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि त्यसबाट साना किसानहरू, हामीहरू अहिलेको युगमा चाहिँ विकसित देशहरूमा जस्तै चाइनामा भन्नुहोस् चाहे इन्डियामा भन्नुहोस्, चाहिँ मान्छेले हातले गर्ने काम, हातले 3 दिन 10 घन्टा लाग्ने काम औजारले चाहिँ एकै घन्टामा सकेको हामीले देखिरहेका छौँ, सहज भइरहेको देखेको छ। त्यस्तै नै बन्नुपर्छ भन्छौँ हामी, तर त्यो हुन सकिरहेको छैन। मलाई यसमा दुःख लाग्छ, म दुःख पनि व्यक्त गर्न चाहन्छु, यो यसो हुनु हुँदैन। मेयर हर्क साम्पाङ एउटा मिसन र भिजन भएको नेता हो। उहाँले धरानलाई बनाउने भिजन लिनुभएको छ, मिसन लिनुभएको छ, त्यही अनुसार काम गर्नुभएको छ र अब आगामी दिनमा अझ यो बढीभन्दा बढी नागरिकलाई, धरानी नागरिकलाई, 20वटा वडाका नागरिकहरूलाई घर दैलोमा पुगेर यसरी गरौँ, कसरी जान सकिन्छ, यसरी जाउँ भनेर सबैले समेटेर लानुभयो भने यो धरान अवश्य एक दिन बन्छ, धरान जस्तो बन्नेछ र बनाउनु पर्छ। उहाँहरूको साथ सहयोग हामीलाई चाहिन्छ, हामी पनि उहाँलाई साथ सहयोग दिन हामी तयार भएको पनि म जानकारी गराउँछु। र उहाँको व्यक्तिगत हिसाबले उहाँले न उहाँसँग त्यस्तो विद्वान बुद्धिजीवीहरू, दुनियाँ सल्लाहकारहरू म खासै त्यस्तो भएको केही पनि पाउँदैन, तर आफ्नै भिजन अनुसार काम गर्नुहुन्छ, त्यो आफैमा राम्रो पाटो हो र उहाँसँग आफै क्लिन एन्ड क्लियर। त्यसमाथि म धरानमा उहाँको कार्यकालमा उहाँको चाहिँ नाममा करप्सनको एउटा पनि दाग लाग्ने छैन र लाग्दैन भन्ने कुरामा विश्वास छु। यो सबभन्दा चाहिँ राम्रो पाटो हो, राम्रो पक्ष हो। अरूले भित्र के गर्दैछन्, कसो गर्दैछन् त्यो पनि उहाँले खोजी नीति गरेर यदि यस्तो प्रचारका कुराहरू भइराखेका छन् भने उहाँले नियन्त्रण गर्नुपर्छ र त्यसलाई निषेध गरेर जानुपर्छ र यसको लागि उहाँलाई म अझै अगाडि बढ्नुहोला र सहयोगको लागि हामी तयारी छौँ भन्न चाहन्छु।
कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ होइन। अब तपाईँ पनि धरान उपमहानगरपालिकाको एउटा भोटर हेर्नुहोस् है, अनि कार्यपालिका बैठकमा देखिराख्नु भएको छ होला मेयर हर्क साम्पाङज्यूदेखि अध्यक्षहरूको चाहिँ होइन, कार्यपालिका बैठकमा चाहिँ रसाकसी होइन, यो चाहिँ नजिकबाट निहाल्दा चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब
एउटा धरानको भोटर भएको नाताले।
अब मतदाता भएको नाताले म चाहिँ के भन्छु भने
जे हुनु थियो त्यो
कतिपय कुराहरूमा कतिपय कुराहरूमा अब वडा अध्यक्षहरूले उठाएका कुरा पनि नराम्रै हो, म त्यसरी विश्लेषण गर्न त सक्दिनँ।
राम्रो होइन,
तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि वडा अध्यक्षहरू पनि सबै जनताबाट निर्वाचित वडा अध्यक्षहरू हुन्, उहाँहरूको वडामा उहाँहरूले गर्न सक्नुहुन्छ। कार्यपालिका बैठकको हकमा भनेको चाहिँ अब सकभर टेबल ठोकाठोक अनि गाली गलौज गरागर नगरिकन चाहिँ अब एकदम कसले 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 कसलाई माया गर्ने, कसले कसलाई सम्मान गर्नुपर्ने सम्मानपूर्वक र सबै जनताले देश विदेशका अब नागरिकहरूले हेर्दाखेरि साह्रै मिलेर गइराखेको छ, साह्रै राम्रो छ भन्ने ढङ्गले काम गरिदिनु भए राम्रो हुन्थ्यो। तर घरिघरि उहाँहरू नै यसो गरिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब हाम्रो हालत के हुन्छ भन्ने मलाई लाग्छ। र अब मेयर साहबले यो चाहिँ मिलाएर लानु सक्नुपर्छ, सक्नुहुन्छ र अहिलेसम्म सकि पनि राख्नु भएको छ। र वडाज्यूहरूले पनि अब कतिपय कुराहरू कतै व्यक्तिगत स्वार्थभन्दा अलि माथि उठेर काम गरिदिनु भए, बोलिदिनु भए, सहयोग गरिदिनु भए राम्रो हुन्थ्यो म चाहिँ भन्छु। पटक अब यसो पटक पटक त्यसै कारणले गर्दाखेरि अब यो असार तपाईँको चाहिँ जेठमा सक्नुपर्ने, सम्पन्न गर्नुपर्ने चाहिँ अब नगर परिषद बैठक अब असारमा साउनमा पुग्छ अनि विकास बजेटहरू पछाडि पर्छन्, माग्नुपर्ने ठाउँबाट माग्ने समय हुँदैन अनि त्यहाँदेखि लगानी गर्नुपर्ने ठाउँमा बेलामा लगानी गर्न सकिँदैन अनि त्यस पछाडि त्यसै पनि पछि पर्ने स्थिति रहि नै गयो है, रहि नै गयो। तर मलाई लाग्छ अझै पनि समय बाँकी छ। उहाँहरूले नराम्रोबाट कसरी, ढिला सुस्तीबाट कसरी मुक्त हुन सकिन्छ त्यो पाठ सिकाएर लानुहुनेछ र जानुहुनेछ। आफू पनि सिक्ने र अर्कालाई पनि सिकाउने पाटोबाट गएर आगामी दिनमा त्यसो नगर्नको लागि म निवेदन गर्न चाहन्छु सम्पूर्ण अब कार्यपालिका बैठकका मित्रहरूलाई पनि। यसो यति मात्रै मैले भने र सम्भवतः मेयर साहबलाई हुने कुरासम्ममा सहज ढङ्गले सहयोग गरेर कार्यपालिका सदस्यज्यूहरू पनि गइदिनु भए राम्रो हुन्छ। र कतिपय कार्यपालिका सदस्यज्यूहरू वडाज्यूहरूले राख्नुभएको कुराहरू मनासिब छन् भने त्यसलाई पनि मेयर साहब, उपमेयर साहबले चाहिँ उहाँहरूको कुरालाई पनि लिएर चाहिँ अब कम्तीमा पनि समन्वय गरेर गइदिनु भएमा छिटो छरितो र राम्रो हुन्छ जनताको लागि, धरान जनताको लागि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको अवस्था हो।
त्यसै गरिकन सर अब एउटा कुरा भनिहालौँ, अब धरान 15को वडा अध्यक्ष होइन नरेश इबराम लिम्बू पहिला पनि अब जितेर अध्यक्ष हुनुभयो, योपालि पनि जितेर अध्यक्ष हुनुभयो होइन, के छ त, कस्तो काम गरिरहेछ 15मा सर?
अब नरेश शिवरामको बारेमा चाहिँ व्यक्तिगत रूपमा खासै त्यस्तो मलाई त्यो नराम्रो भन्नु चाहिँ छैन, किन भन्दाखेरि 15 बुझेँ।
होइन, धरान 15को विकास सम्बन्धी कुरामा कस्तो काम गरिरहेका छन्?
विकास निर्माण उहाँले अब सकेसम्म गरिरहनु भएको छ। यो बाटोमा हामी अहिले बजेट लगानी गरिरहेका छौँ। यो बाटो धेरै तनावपूर्ण अवस्थाबाट यो बाटो निर्माण हुने काम पहिला सुरुमा ट्र्याप गर्ने काम गरिएको हो। र म यसमा अलिकति अगाडि बढ्ने अनुमति चाहन्छु कि तपाईँको यो बाटो यो सामुदायिक के अरे यो वनले सामुदायिक वन होइन, यो एभरेस्ट महिला वातावरण समूहको जग्गा थियो, होलेन स्कुलको जग्गा थियो। यहाँ तलतिरपट्टि चाहिँ 50 मिटर तलतिर व्यक्तिको जग्गा थियो। व्यक्तिको जग्गामा हुँदाहुँदै पनि उहाँले यो बन्द थियो, यो बाटो थिएन, यहाँ यो उकालो आउने बाटो थिएन, बगरकोट मिसिँदैन थियो यो बाटो, हामी खोलाको डिलको बाटो हिँड्थ्यौँ। तर उहाँ झ्याप्पै बजेट हाल्नु भएपछि त्यहाँदेखि उहाँले निडर भएर उस्तै वडा सेवा सक्नुहुन्न थियो, यो बाटो खोल्नै सक्नुहुन्न थियो। हर ढङ्गका यहाँ चाहिँ अब धेरै प्रकारका अब यो ठुल्ठुला मुन्द्रा लगाउने, बाला लगाउने, टोपी पाल्नेदेखि लिएर धेरै ढङ्गका मान्छेहरू आए र पनि उहाँले आखिर चिरेर छोड्नुभयो र यो काम अरूले गर्न नसक्ने काम यो चाहिँ उहाँले गर्नुभएको छ। र कतिपय ठाउँमा यसो हेर्दाखेरि उहाँ सुविधाजनक नै जनताको लागि वडा हो र यो धरान 15को लागि त्यस्तो नराम्रो हो भन्ने मलाई चाहिँ लागेको छैन। राम्रै उहाँ पनि हुनुहुन्छ वडा अध्यक्ष पनि होइन। अब कामकाजमा एकदम छिटो छरितो नै गर्नुहुन्छ, निर्णय लिने बेला छिटो छरितो निर्णय लिनुहुन्छ। अब 15 नम्बर वार्ड त्यसै पनि ठुलो वाडा, कार्यालयमा गयो, अब उहाँले भनिराख्नु पर्दैन, उहाँ 10 बजी पुग्नुहुन्छ, कार्यालयका चाहिँ अब कर्मचारीभन्दा छिटो पुग्नुहुन्छ, 2 बजी खाना खानु जानुहुन्छ। हामी कहिले कहिले अब कुर्नुपर्ने हुन्छ, पालोमा बस्नु आफ्नै ठाउँमा छ, होइन भने उहाँलाई कुर्नु पर्दैन, उहाँ आइपुगिहाल्नुहुन्छ। कामको लागि त योग्यतम मान्छे नै 15 नम्बरको लागि चाहिँ योग्यतम मान्छे नै म भन्छु। र धरानको लागि मेयर साहब पनि ठिकै हो, उपमेयर आफ्नै ठाउँमा हुनुहुन्छ, कमसेकम जनताले निर्वाचित गरेको उहाँको कार्यक्षेत्र बेग्लै होला, कार्य उहाँले पनि आफ्नो काम गरिराख्नु भएको छ। तर उहाँहरू चाहिँ आगामी दिनमा चाहिँ मिलेर जानुहोला र मिलेर धरानको विकास गर्नुहोला, जनताको विकास गर्नुहोला र जनतालाई चाहिँ मोबिलाइज गर्नको लागि तपाईँहरू मिल्नुभयो भने हामीलाई हिँड्न, तपाईँहरूको पछि लाग्न हामी सजिलो हुन्छ। तपाईँहरू मिल्नुभयो भने हामी अप्ठ्यारो हुन्छ र विकास पनि पछाडि पर्छ। म चाहिँ यसो भन्न चाहन्छु। नमस्कार, म जय राई, धरान 15 यो गणतन्त्र मार्ग र गणतन्त्र टिएलओ अध्यक्ष। यो गणतन्त्र मार्गको बाँकी रहेको 285 फिट एजिङ निर्माण भइराखेको छ, एजिङ कार्य निर्माण भएको छ र ग्राभेल पनि हुनेछ, जसको लागि चाहिँ वडा नम्बर 15बाट 5 लाख रुपियाँ र जनताबाट, उपभोक्ताबाट 3,52,000 रुपियाँ जम्मा गर्नुपर्ने भएको हुँदा र जम्मा हुँदैछ र काम भइराखेको छ र काम यो आउने फागुनको पहिलो हप्ताभित्र सम्पन्न हुने पनि म जानकारी गराउन चाहन्छु।
सर, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शक मानवहरूलाई, विशेष गरेर हाम्रो नेपाली मूलका विदेशी नभएका दाजुभाइ दिदीबहिनीहरू र आमा बुवाहरूलाई आफ्नै देशमा बसौँ र आफ्नै ठाउँमा काम गरौँ, दुःख गरौँ, आफ्नो देशलाई अगाडि बढाउँ। विदेशमा कमाएर मजा त गरिएला, परिवार त पालिएला राम्रै ढङ्गले, तर आफ्नो देश पछाडि पर्छ। त्यसो भएको हुनाले गर्दाखेरि आफ्नो स्वदेशमा फर्किएर अब विभिन्न प्रकारका अभियानहरूको अभियान देखिराख्नु भएको छ, त्यो अभियानमा सहभागी हुँदै आफ्नो देशलाई नै अगाडि बढाउन र आफ्नो श्रम गर्न, देशमै श्रम गर्न पनि म यहाँहरूलाई सम्पूर्णमा अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद। नमस्कार हजुर।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.